उहाँले मलाई यति डरलाग्दो हिर्काउनु भयो होइन, तिनजनाको हातमा, ए चारजनाको हातमा, एकजनाको हातमा छुरी थियो, तिनजनाको हातमा ह्यामर थियो, जमारा है। उहाँले मलाई यति धेरै हमला गर्नुभयो, मेरो अरू जग्गा अनुहारतिर कहीँ हिर्काउनु भएन, खालि मेरो टाउकोमा यहाँनिर आठ सिलाइ भएको छ है, टाउकोमा ट्याक्को ट्याक ट्याक गरेर बज्दो रहेछ आफ्नो टाउकोमा मार्तल बज्दाखेरि। अनि एउटाले एउटा खुट्टा पक्रेर खालि घोडामा ट्याक्को ट्याक, दुईजनाले घोडामा हिर्कायो। मैले सोचेँ मेरो घोडा खुस्क्यो, मेरो घोडा त अब छैन भन्नेसम्म मलाई फिल भइरहेको थियो त्यो बेला। अनि उहाँहरू त्यहाँबाट भागेर मलाई हिर्काएर उहाँहरू आधा पिल्ठो बनाएर उहाँहरू भाग्नुभयो ओह्रालो। अलिकति अगाडिदेखि हिँडेर गयो भने तल तपाईँको जुन चाहिँ यो भुसुक खोलाको छेउमा निस्किन्छ त्यो बाटो उहाँहरू कुद्दै ओह्रालो जाँदाखेरि गाउँकोहरूले को भाइहरू कहाँबाट आएको भन्दाखेरि हामी एसकेएमको क्यापले हामीलाई खेद्यो भन्दै, अब उहाँहरूले नै भनेको है, मैले भनेको होइन एसकेएम पार्टीले हिर्काएको भनेर उहाँहरूले नै, मैले यदि झुट बोल्दैछु भने तपाईँले रोङ्गे माने खोला गाउँको त्यो गाउँलेहरूलाई गएर सोध्नु सक्नुहुन्छ, मास्क लगाएको थियो अरे होइन, ट्याम्मै मास्क लगाएको थियो, गाउँमा डर कुद्दाखेरि गाउँलेहरू तर्स्यो। गाउँलेहरू तर्सिँदाखेरि कहाँबाट आएको भाइ तिमीहरू, को तल जाने बाटो कहाँ हो दाजु, हामीलाई त क्यापले खेदेर आएको, हामी एसकेएमको भन्दै उहाँहरू कुद्नुभयो। म किन खेद्ने, म एकजना है, म एउटा चालकको पैसाले होइन हो, मेरो संवैधानिक अधिकार हो, म सिटिजन एक्सन पार्टीमा म काम गर्छु, त्यो मलाई संविधानले, भारतको संविधानले दिएको कुरा हो। यो विषयमा म पनि बिस्तारै आउनेछु। 50 यहाँ स्टेटहुड जुन मनाइरहेको छ यो कुरामा हामी बातचित गर्नेछौँ केही क्षणमा। र उहाँहरूले त्यसरी हमला गरेर भाग्दाखेरि अझै हाम्रै पार्टीलाई दोषाइराखेर उहाँहरू ओह्रालो भाग्दै गरेको, उहाँहरूले भाग्दा गाउँलेहरूले सोचेछ तीमाथि जेल छ, रोङ्गे जेल, जहाँ हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री साहब पनि त्यहाँ एक साल कारावासमा बस्नु भएको, त्यो जेलबाट पो कोही गुन्डाहरू चोरहरू भागेको हो कि भनेर गाउँलेहरू त तर्सेर माथि जेलतिर पनि उहाँहरूले इन्फर्म गर्नुभएछ होइन। अनि त्यति बेला उहाँहरूले भनेपछि हामी त एसकेएम पार्टीको युथहरू हो, क्याप पार्टीले हामीलाई खेदेर आएको भनेपछि that means उहाँहरू पक्कै पनि एसकेएमकै कोही साथीहरू हुनुपर्छ होइन। उहाँहरूलाई सायद कति कुरा जानकारी थिएन होला। अनि मेरो फेसबुकमा आएर कमेन्ट गरेको, मैले कमेन्टहरू पढ्दाखेरि हेर्नु सबैले हो भन्दिनँ, एसकेएम पार्टीको सबैले भन्दिनँ, तर उहाँहरूको जुन कमेन्ट लेखाइ छ नि, तँलाई त कम्ती भयो होइन, अझै दिनुपर्ने, तेरो त टाउको फुटेन, टाउको फुट्नै पर्ने थियो, तेरो घोडा भाँचिनै पर्ने थियो, अब यस्तो खालको उहाँको कमेन्ट देख्दा हो कतिवटा फेक आइडीबाट पनि गरेको होला, तर कतिवटा त मैले उहाँहरूको प्रोफाइल खोलेर हेरेँ होइन, उहाँहरूको प्रोफाइल खोलेर हेर्दाखेरि उहाँहरू साँच्चै एसकेएमको कार्यकर्ताहरू हुनुहुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस् है, अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ है, अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूलाई मनपरी छ। यहाँ सिएच लिम्बूले अहिले पनि कमेन्ट गरिरहनु भएको छ, उहाँ देन्तामबाट हुनुहुन्छ, उहाँलाई म पर्सनली पनि चिन्छु, उहाँले पनि यति घिनलाग्दो घिनलाग्दो कमेन्ट, हेर्नुहोस् तपाईँ एउटा साँच्चै पार्टीको कार्यकर्ता हुनुहुन्छ हो भने, तपाईँ साँच्चै सिक्किमलाई केही गर्ने पार्टी भनेको तपाईँहरू अब सरकारमा हुनुहुन्छ, तपाईँले सिक्किमलाई केही सोच्नुहुन्छ। उहाँले अहिले पनि भाइ तिमी बेसी बोलेर नै कुट्टाइ भेटेको हो, सरकारलाई दोष नदिनु है। अब हेर्नुहोस् मिस्टर सिएच लिम्बूज्यू, म तपाईँको नाममा एफआइआर दर्ज गर्नेवाला छु। तपाईँले मलाई थुप्रैवटा नराम्रो कमेन्टमा पक्कै पनि तपाईँले लगाएको मान्छे हुनुपर्छ यो। म तपाईँकोमा भोलि नै म सदर थानामा तपाईँको नाममा म एफआइआर दर्ज गर्नेछु। हामी सरकारप्रति हामी विश्वास छ, हामी पुलिस विभागलाई हामी विश्वास गर्छौँ। उहाँले यति घिनलाग्दो घिनलाग्दो कमेन्ट गर्नुभएको छ, उहाँ देन्तामबाट बिलोङ गर्नुहुन्छ, उहाँलाई म पर्सनली पनि चिन्छु। अनि उहाँ त्यस्तो ठुलो कार्यकर्ता पनि होइन, उहाँ ठुलो सिएलसी लेभल बिएलसी लेभल पनि होइन होला, उहाँ खालि अलिकति उहाँ पनि पहिला कतिवटा सेटिस्फाई नहुँदाखेरि उहाँले धेरै नै उहाँले एसकेएमलाई पनि नराम्रो भन्दै भिडियोहरू बनाउँदै गरेको हामीले देखेका थियौँ। उहाँले सायद अहिले नेताले उहाँलाई अलिकति दुई चार पैसा दियो होला, अहिले फेरि उहाँ है उहाँले त्यसो कमेन्टहरू गर्नुहुन्छ। हेर्नुहोस् मिस्टर सिएच लिम्बूज्यू, तपाईँ यदि साँच्चै पार्टीकै कुरा गर्नुहुन्छ, तपाईँ साँच्चै पार्टीको योद्धा हुनुहुन्छ भने तपाईँ मसँग आउनुहोस्, हामी प्यानल डिस्कसिङमा बसौँ, आउनुहोस्। सिक्किममा थुप्रोवटा पोडकास्टहरू गराउनेहरू छ, आउनुहोस् हामी बसेर कुरा गरौँ। तपाईँले देश र राज्यको लागि कति तपाईँले योगदान दिनुभएको छ, तपाईँले कति राज्यको लागि, स्टेटको लागि, यहाँको सिक्किमे जनताको लागि, देन्तामको रोडको अवस्था तपाईँलाई थाहा छ, देन्तामको मानिसहरूले अब बर्खामा कति धेरै पिड भोग्नुपर्छ, देन्तामदेखि गेजिङ आउनुलाई कहाँ घुमेर जानुपर्छ, तपाईँ त्यो विषयमा सरकारसँग तपाईँ बातचित गर्नुहोस् न, तपाईँ सरकारको ठुलो मान्छे हुनुहुँदो रहेछ होइन। देन्ताममा स्काई वक बनिने कुरा छ, अहिलेसम्म त्यो स्काई वकको सुरुवात भएको छैन, अहिलेसम्म त्यहाँ जाने सडक ठिक छैन। देन्तामको चिज फ्याक्ट्री उडायो, त्यहाँको हजारौँ त्यहाँको गाउँलेहरूले काम पाइरहेको थियो, त्यो चिज फ्याक्ट्री फेरि फर्क अमोलको एउटै मात्रै अमोलको चिज फ्याक्ट्री त्यही सिक्किममा थियो, जहाँ हामी टुरिस्टहरूलाई लिएर हामी साइट सिन पनि गर्थ्यौँ। त्यो विषयहरू लिएर तपाईँ सरकारसँग बातचित गर्नुहोस् न, तपाईँ किन हामीसँग बराबर तपाईँ सिङ जुदाउनु खोज्नुहुन्छ? म तपाईँलाई राम्रोसँग म तपाईँलाई चिन्छु, म तपाईँलाई यहाँसम्म सम्बोधन गर्न चाहन्छु। अनि सिक्किमे समाजलाई म के बताउन चाहन्छु भने एउटै मात्रै उहाँहरूको कमेन्टले गर्दाखेरि मैले एसकेएमलाई लगाउनै पर्छ है, लगाउनै पर्ने बाध्य भएकोले गर्दाखेरि यो पक्कै पनि एसकेएम पार्टीले रचेको यो दुस्साहस थियो है। अनि मैले अहिलेसम्म एसकेएम पार्टीलाई कहिले दोषी आइन हो, जहाँ जहाँ सरकार चुक्दै थियो मैले कहिले पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीको नाम मैले नराम्रो शब्दले कहिले पनि उहाँको नाम उच्चारण गरेको छुइनँ। किनभने म जुन धर्मबाट बिलोङ गर्छु मेरो बाइबलले त्यो कुरा सिकाउँदैन, त्यस्तो कुरा बोल्न सिकाउँदैन, एउटा कुरा। र अर्को कुरा, म जुन परिवारमा हुर्किएँ, मेरो बुवा आमा जीवनभरि सेवाकाई गरेर चर्चमा कार्यरत हुनुहुन्थ्यो। अनि उहाँहरू मेरो आज पनि मेरो सर्वङ्ग परिवार म छोडेर इभन मेरो नाना भेनादेखि लिएर मेरो मामाहरू सबै पास्टरहरू हुनुहुन्छ। हेर्नुहोस्, मेरो आफ्नो म मात्रै होला अलिकति ड्राइभिङ लाइनमा आएँ, मैले पनि धेरै साल चर्चमा काम गरेको छु। तपाईँले मेरो व्यक्तिगत, मेरो पर्सनल, मेरो परिवारलाई, मेरो छरछिमेकीलाई सोध्नुहोस्, मैले धेरैवटा चर्चेसहरूमा गएर काम गर्ने मैले मौका पाएँ, मैले त्यसरी काम गरेको छु। तर मैले जीवनमा मैले जहिले पनि चाहेँ म सन्डे स्कुल चलाउने व्यक्ति हुँ। सन्डे स्कुल नानीहरूलाई लगाएर स्टुडेन्ट फेलोसिप चलाएर स्टुडेन्टहरूलाई ड्रग्सबाट, सिगरेट बेडी इत्यादि यो सबै कुराबाट कसरी छुट्याउने, समाजलाई कसरी अलग्गै बनाउने भन्ने विषयमा हिजोसम्म पनि म गाउँमा काम गर्ने व्यक्ति हुँ। तपाईँ मेरो गाउँमा गएर मेरो स्ट्याटस सोध्नुहोस् है, मेरो कुनै क्रिमिनल रेकर्ड छैन। अहिलेसम्म म पञ्चायत बसेको छुइनँ। मेरो माननीय पञ्चायत आज पनि जिउँदो हुनुहुन्छ, पञ्चायत आमालाई तपाईँ फोन गरेर सोध्न सक्नुहुन्छ। अनि सँगैसँगै तपाईँले नाम्ची मेरो पुलिस स्टेसन हो, तपाईँ त्यहाँ गएर मेरो क्रिमिनल रेकर्ड चेक गर्नुहोस्। अहिलेसम्म म कहिले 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 पनि थानाभित्र पनि म पसेको छुइनँ। हो, अस्ति सरदार थानामा मलाई बोलाइयो, त्यो पनि केवल अनि केवल मलाई तर्साउनुको लागि, धम्काउनुको लागि। जुन कुरा भएकै थियो, त्यो मृगा मारेकै थियो होइन, त्यो मृगा मारेको जुन मैले फोटो हाल्दाखेरि मलाई त्यति सोध्नुको लागि पनि धेरै धम्काएर बोलाइयो, तर केही छैन, जे सत्य थियो सत्यको जित भएको छ। अनि यसपालि मेरो धेरै अब इन्टरनल मलाई धेरै पेन भइरहेको छ, धेरै दुखिरहेको छ होइन। यो दुखाइ चाहिँ केवल अनि केवल सिक्किमको लागि अनि सिक्किमे समाजको लागि। मेरो जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू एकदम नसुर्ताउनुहोस्, म कहिले पछाडि हट्नेवाला छुइनँ। म जहिले पनि यदि सही काम गर्दैछ भने म धन्यवाद दिने व्यक्ति हो। आज मेरो गाउँमा, मेरो घरमा, मेरो बारीमा सडक खनिँदैछ, म सरकारलाई त्यहाँ मैले धन्यवाद दिइराखेको व्यक्ति म मात्रै हो होला। सायद मेरो गाउँमा धेरै एसकेएम पार्टी छ, उहाँहरूले कहिले सोसल मिडियामा आएर उहाँहरूले thank you भनेन। मैले कुटाइ खाँदा रमाउनेहरू धेरै छन् मेरो गाउँमा, मेरो समाजमा, तर उहाँहरूले एकपल्ट पनि धन्यवाद भन्ने शब्द उहाँहरूको मुखबाट निस्किएन। त्यतिखेर पनि म धन्यवाद दिने व्यक्ति हुँ एक। र अर्को कुरा म के गर्न चाहन्छु भने, हामी अघि मैले कुरा गर्दै थिएँ, यस्तो डरलाग्दो हिर्काउँदो रहेछ है, उहाँले पक्रेर ट्याक ट्याक गरेर बज्दो रहेछ, आफ्नो हड्डी बज्दाखेरि यो कानले सुन्दा मुटुमा घाउ हुँदो रहेछ। त्यस्तो अवस्थामा मैले कुटाइ खाँदाखेरि मैले सोचेँ, मैले सिक्किमको लागि मैले केही गर्नै पर्छ, मैले सिक्किमको लागि योगदान, म एकजना आशिष मर्दाखेरि हजारौँ सिक्किमे, मैले पहिल्यै पनि भनेको थिएँ, म मर्नको लागि कफन बाँधेर निक्लेको मान्छे हो, म डराउँदिनँ। हो, मैले पुलिसको सहारा लिनुपर्छ, हामीले एफआइआर दर्ज गरेका छौँ, हामीले हाम्रो पार्टीका लिडर्सहरूले हाम्रो माथि राज्यपालसँग भेट्ने निवेदन हामीले गऱ्यौँ। किनभने जुन प्रकारको मलाई मात्रै होइन नि त, म जस्तो त धेरैजना सिक्किममा धेरैको खुन बगिसक्यो, धेरैको मृत्युको मुखसम्म पुगेर आयो होइन। हाम्रो सिक्किमको पूर्व मन्त्री हाम्रो केएन राई सरज्यू, जो हाम्रै विधायक, मेरै क्षेत्रको विधायक हुनुहुन्थ्यो 2014देखि 19सम्म, उहाँलाई जुन प्रकारको प्राणघातक हमला भयो, अनि सँगसँगै धेरैजनालाई यस्तो हुँदाखेरि हामीलाई सिक्किम प्रहरीप्रति हामीलाई विश्वास छ, सिक्किम पुलिसप्रति हामीलाई विश्वास छ र त्यही भएर हामीले एफआइआर दर्ज गरेका छौँ। र हिजो मात्रै सिक्किम पुलिसले एउटा नोटिफिकेसन अथवा एउटा प्रेस विज्ञप्ति पठाउनु भएको छ। उहाँले सर्चिङ अपरेसन लगाइरहनु भएको छ, उहाँहरूले त्यो काममा एकदम लगनशील लागि परिरहनु भएको छ भन्ने उहाँले जुन चाहिँ प्रेस विज्ञप्ति पठाएको छ, हामीलाई पूर्ण विश्वास छ सिक्किम पुलिसप्रति। भाइ आनन्दमाथि पनि जुन प्रकारको प्राणघातक हमला भयो, हेर्नुहोस् त्यहाँ अब मसिनो भाइ बहिनीहरूको तपाईँले जसले पनि त्यो काम गर्नु लगाउनु भयो, तपाईँले त्यो 5जना भाइहरूको भविष्य खानु भएको छ। हेर्नुहोस्, तपाईँ एसकेएम पार्टीको ठुलो ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू, मिस्टर सिएच लिम्बू तपाईँ बार बार कमेन्ट गर्नुहुन्छ, म तपाईँले हेरिरहनु भएकोलाई मेरो लाइभ भिडियोमा। अब त्यो नानीहरूको भविष्यको जिम्मा तपाईँले लिनुपर्छ। त्यो नानीहरू हेर्नुहोस्, कलेज पढ्दै गरेको नानीहरू, त्यो भाइहरू 25 वर्ष 26 वर्ष, ठुलो भनेको 29 वर्षको रहेछ। अब त्यो नानीहरूको दाग लाग्यो त त्यो नानीहरूले भोलि सरकारी सर्भिस पाउँदैन, उनीहरूले गभर्मेन्ट नोकरी पाउँदैन, उनीहरू बाहिर देश जानु चाह्यो भने उनीहरूको भिसामा पनि उनीहरूको दाग लाग्छ, उनीहरूको केही कुरा उनीहरूको बनिँदैन, अब पासपोर्ट बनिँदैन। अब त्यो नानीहरूको जिम्मा कसले लिन्छ? तपाईँहरूले त सजिलो हुन्छ, तपाईँले अराउनुहुन्छ, खट्याउनुहुन्छ, तर कानुन त जिउँदो छ नि। हेर्नुहोस्, आज तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारमा हुँदा रमाइलो गर्नुहुँदैछ, इन्जोय गर्नुहुँदैछ, नाच्नु हुँदैछ, मान्छे कुट्नु हुँदैछ। सरकार लडिगयो भने, सरकार चाहिँ ढलिगयो भने अवस्था चाहिँ के हुन्छ भनेर तपाईँहरू यदि जान्नु चाहनुहुन्छ, अविनाश याख्या सर जो याङयाङबाट बिलोङ हो, उहाँलाई सोध्नुहोस्। उहाँले एक दिन उहाँ सत्तारूढ पार्टीमा हुँदाखेरि आँखाभरि आँसु पारेर उहाँले एक दिन भाषण गर्नुभएको थियो, साथी हो बदमास नगर बेसी, सरकार चाहिँ लडिगयो भने चाहिँ हालत चाहिँ के हुन्छ त्यो मलाई सोध भने उहाँहरूलाई सोध्नुहोस्। जतिखेर उहाँहरू एसडिएफ पार्टीमा उहाँहरू कार्यरत हुनुहुन्थ्यो, जतिखेर एसडिएफ पार्टी ढल्यो त्यहाँदेखि यता उहाँहरूको जीवनको अवस्था के भएको छ तपाईँहरूलाई म आज त्यही भन्न चाहन्छु। सम्पूर्ण सिक्किम समाजलाई हेर्नुहोस्, म जहिले पनि भन्ने गर्छु, हिजो पवन चामलिङ साहबले जन्माएको भण्डारी साहबको पार्टी आज छैन सिक्किममा। हिजो प्रेमसिंह गोले साहबले जन्माएको पार्टी एसडिएफ हो। जतिखेर उहाँ यङ हुनुहुन्थ्यो त्यतिखेर उहाँले जन्माएको पार्टी आज सिक्किममा धरातलमा छ। हेर्नुहोस्, म भन्छु जहिले पनि पार्टी रहोस् नरहोस् तर मानिस यहाँ जिउँदो रहनुपर्छ, सिक्किमे जनता जिउँदो रहनुपर्छ। हेर्नुहोस्, आज कतिजनाले 50 इयर्स जुन चाहिँ स्टेटहुड मनाइरहेको छ, मेरो लेभलको साथीहरूले बुझ्नु भएको छ कि यो के मनाइएको भन्ने कुरा। बाइकमा हिँडिरहेको देख्छु, रिल्सहरू बनाइरहेको होइन, दामी दामी लुगाहरू लगाएर स्टेटहुडको प्रचार गरिरहेको। 50 वर्ष हामीले किन मनाउँदैछ भन्दाखेरि आजभन्दा 50 वर्ष अगाडि तपाईँ हाम्रो सिक्किम एउटा देश थियो। हाम्रो देशमा चाहिँ हामीले देशमा त्यति बेला हाम्रो आफ्नै छुट्टै राजा थियो, राजशासन थियो। तर सिक्किमको त्यति बेला ज्ञानी व्यक्तिहरूले होइन राजशासन ठिक भएन, अब हामी डेमोक्रेसी ल्याउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ भनेर 50 वर्ष अगाडि हाम्रो देश भारतमा जिम्मा लगाएको हो। किन भन्दाखेरि सिक्किमले प्रजातन्त्र चाहन्थे, डेमोक्रेसी चाहन्थे। डेमोक्रेसी भनेको चाहिँ त्यही हो, डेमोक्रेसीमा सबै बोल्न पाउनुपर्छ, सबैले आफ्नो विचार राख्नु पाउनुपर्छ, त्यसलाई नै डेमोक्रेसी भन्छ, त्यसलाई प्रजातन्त्र भन्छ। तर आज सिक्किमले 50 वर्ष स्टेटहुड त मनाउँदैछ नि, 50 स्टेटहुड, तर खै democracy, where is the democracy? के यो हो डेमोक्रेसी जो एउटा गाडी चलाएर चालक गाडी चलाएर आफ्नो परिवार पालिरहेको, पासुला फुट्ने गरेर टाउको फुट्ने गरेर मार्तलले एउटा मार्तल चाहिँ मैले खोसाएर राखेँ, उहाँहरूले बेसी नै टाउकोमा हिर्काउँदा मैले यसो गरी थाप्दाखेरि हातमा आएर मैले जबरजस्ती एउटा ह्यामर चाहिँ खोसाएँ, ह्यामरै बाङ्गो भएको छ, मार्तल फलामको बेड रहेछ, फलामको बेड बाङ्गिन्जेल मेरो टाउकोमा हिर्काउँदाखेरि पनि के त्यो हो डेमोक्रेसी? त्यसलाई डेमोक्रेसी भन्छ, त्यसलाई प्रजातन्त्र हो। आज हेर्नुहोस्, सिक्किममा प्रधानमन्त्री आउँछ भनेर लह लह भइरहेको छ, हेर्नुहोस् सिक्किम रमाइरहेको छ, हाम्रोमा फेरि पनि मोदी साहब आउनुहुन्छ भनेर। तर मोदी साहबले यदि यो कुरा थाहा पायो भने के यो हो डेमोक्रेसी? यसलाई डेमोक्रेसी भन्छ कि हामी यसको लागि हामी लडेको थियो, हाम्रो पुर्खाहरू आजभन्दा 50 वर्ष अगाडि के यसको लागि रगत बगाइएको थियो हाम्रो पुर्खाहरूले? सबले यहाँ बोल्न पाउनुपर्छ। यहाँ प्रजातन्त्रमा जे जहाँ पनि सरकार गलत हुँदैछ, राजाले एकपल्ट वान्स जे भने भन्यो भन्यो, तर प्रजातन्त्रमा जनताले बोलेको कुरा बिक्नु पाउनुपर्छ भनेर सिक्किममा डेमोक्रेसी ल्यायो। अब त्यो स्टेटहुड मनाइँदैछ यहाँनिर। यहाँनिर बाइक कुदाएर मात्रै भएन नि, कार र्याली गरेर मात्रै भएन नि हजुर, सबै जनताले बोल्न पाउनु पर्यो। जनतालाई जे कुरा ठिक लाग्दैन, जुन प्रकारले ट्याक्स बढाइयो, जुन प्रकारको टिनानको फर्महरू भराइन्थ्यो, मैले त त्यो विषयमा त बोलेको थिएँ हजुर, मैले अरू के नराम्रो भने? त्यो टिनानको फर्म भर्दाखेरि 50 रुपियाँ एकजनाको पर हेड उठाउँदाखेरि के कति करोड नोक्सान भएर एसकेएम पार्टीले आज म माथि यस्तो प्राणघातक हमला तपाईँले गराउनुहुन्छ। म त्यस्तो ठुलो पोलिटिसियन होइन, म एउटा चालक सङ्गठनको एउटा चालक सङ्घको अध्यक्ष मात्रै हुँ। हो, मसँग धेरैजना सिक्किमको चालकहरू मसँग बात मार्छन्, भेट्छन्, मन पराउँछन् मेरो विचारहरू, हाम्रो पार्टीको कुराहरू उहाँहरूले मन पराउँछन्। त्यो उहाँहरूले पनि पाएको त्यही 50 इयर्स अगाडि पाएको अधिकार आज उहाँहरूले निभाउँदैछ। तर आज हेर्नुहोस् त, त्यो आनन्द भाइलाई जुन प्रकारले कुटियो, नोएल शर्मा दाजुलाई होला उहाँले, मैले अस्ति भने उहाँको लोन सोन के छ त्यो उहाँको आफ्नो पर्सनल लाइफ हो है, तर उहाँ त एउटा सिक्किमको छोरा हो नि, उहाँले त जिउनु सक्नुपर्छ, यहाँ बाँच्नुपर्छ, यहाँ सबले जिउनुपर्छ। त्यसले गर्दाखेरि त्यसलाई नै डेमोक्रेसी भन्छ। तपाईँहरू जति सिक्किमलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामी जहाँ जहाँ पनि गलत हुँदैछ, भोलि कसै अर्को पार्टीको सरकारमा पनि यदि गलत हुँदैछ भने त्यतिखेर तपाईँ हामी आवाज हुनुपर्छ। त्यसलाई नै डेमोक्रेसी भन्छ, त्यसलाई नै डेमोक्रेसी भन्छ, प्रजातन्त्र त्यसलाई भन्छ। हेर्नुहोस्, तपाईँलाई म आफैले आफैलाई मेरो परिचय दिएर म यस्तो राम्रो भन्नु खोजेको होइन, तर जे अहिलेसम्म मसँग भइरहेको, अहिलेसम्म जीवनमा म लाखपा खेलेको छुइनँ, फाइट खेलेको छुइनँ म जीवनमा। होला सानोमा केटाकेटीमा अब नानीहरूकोमा स्कुल जाँदा बा खेल्यौँ, त्यो मलाई थाहा छैन, तर जब मेरो ज्ञान आयो, जब बुद्धि आयो, होला मबाट कतिवटा कुरा गल्ती भएको होला, तर जीवनमा म कहिले कसैसँग मेरो दुश्मनी छैन, कसैसँग म बाजे बोजूसँग म त्यसरी नै बोल्छु, भाइ बहिनी नानीहरूसँग पनि म त्यसरी नै बातचित गर्ने गर्छु होइन। त्यसले गर्दाखेरि आज मलाई जुन प्रकारको हमला भयो, मलाई एकदम दुःख लागेको छ। सिक्किममा म मात्रै होला अथवा पहिलो व्यक्ति जसलाई चाहिँ प्राणघातक हमला हुँदा, एट्याक हुँदाखेरि गभर्मेन्ट हस्पिटलमा गएर बस्ने। हामी चाहन्छौँ, म चाहन्छु हाम्रो सिक्किमको गभर्मेन्ट हस्पिटललाई हामी विश्वास गर्छौँ, सिक्किमको डक्टरहरूलाई हामी विश्वास गर्छौँ, हामी सिक्किमको पुलिसहरूलाई विश्वास गर्छौँ, उहाँहरूले हामीलाई जाति बनाउनुहुन्छ होला भनेर।
है। तर मलाई 2 दिनमै उहाँले 2 दिन के आज त्यही दिन पनि मलाई नबस्दा हुन्छ जाँदा हुन्छ भन्नुभयो, तर मेरो घाउ त दुखिरहेको छ नि है, मलाई त्यो चाहिँ अलिकति दुःख लाग्यो। उहाँहरूले 2-3 दिन मलाई राखेर मेरो घाउ ड्रेसिङ गरिदिनु भएको भए होइन, बा पाक्छ अब अहिले बर्खाको दिन छ होइन, गरमको दिन छ, बा घाउ टाउको घाउ हो, भित्र त केही भएन रहेछ, बाहिर बाहिर चोट परेछ भनेर मलाई त्यही दिन जानु भन्नुहुँदै थियो। तर सरले रिक्वेस्ट गरेर आज 24 घन्टा चाहिँ राखिदिनुहोस् न, 24 घन्टासम्म हामीहरू हेरौँ के हुन्छ भन्ने उहाँले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि मलाई 24 घन्टा चाहिँ राख्नुभयो। अनि मेरो सबै सिटी स्क्यानहरू भयो, अनि होइन सबै एक्सरेहरू भयो। अनि हामी सिक्किमको डक्टरहरूप्रति हामी भरोसा गर्छौँ, सिक्किमको हस्पिटललाई, सिक्किमको जुन जसले पनि सिक्किमको जति पनि हस्पिटलहरूलाई नियन्त्रण दिने सिक्किमको मन्त्री साहब जो पनि हुनुहुन्छ उहाँहरूको कामप्रति हामी विश्वास गर्छौँ भनेर नै हामी गभर्मेन्ट हस्पिटलमा गयौँ। तर त्योभन्दा अर्को दुःखको कुरा के छ भने प्राइभेट हस्पिटलमा आनन्द भाइलाई एडमिट गरेको थियो। भाइले वान नाइटको एक रातको 36,500 उहाँले पे गर्नुभयो। तर नेक्स्ट डे डक्टर म बस्छु नि, म जाति भएको छुइनँ, म ठिक छुइनँ भन्दाखेरि पनि नो तिमी जानुपर्छ, तिमी ठिक भयौ। हेर्नुहोस् प्राइभेट हस्पिटलहरू तपाईँहरू पोलिटिक्समा नपस्नुहोस्, इन फ्युचर पनि तपाईँलाई सिक्किममा हस्पिटल चलाएर बिजनेस गर्ने इच्छा छ भने तपाईँहरू आफ्नै ठाउँमा काम गरिरहनुहोस्, आफ्नै तरिकाले तपाईँ जाँच पडताल गर्नुहोस्, बिमारीलाई हेर्नुहोस्, पोलिटिक्स नगर्नुहोस्, समय अनुसार तपाईँ चल्नुहोस्, जस्तो समय छ तपाईँ त्यसरी नै मान्छेको इलाज गर्नुहोस्, पोलिटिक्स नगर्नुहोस्। समय आउँछ, पल्टेको दिन भोलि कतै कतै यदि सरकार पल्टी गयो भने चाहिँ त्यतिखेर पनि तपाईँ यसरी नै सिक्किममा बिजनेस, तपाईँ युवाौँ अघिदेखि मणिपाल सिक्किमको सबैभन्दा राम्रो अस्पताल एक रातको 35,000 गरिबलाई तिराएर होइन, एक रातकै ओन्ली वान नाइट, रातिको त्यो पनि 11 बजी पुगेको, भोलि 2 बजीसम्मको 35,000 चाहिँ किन तिरायो भन्दाखेरि यसलाई यसरी तिरायो भने चाहिँ यसले बस्दैन र भोलिको फेरि 35 70,000 हुन्छ भनेर उहाँले त्यो प्रकारले भाइलाई त्यहाँबाट निकालेर डिस्चार्ज दिएर पठायो। आज भाइ सिक्किमदेखि बाहिर गएर उहाँ अहिले उहाँ ट्रिटमेन्ट गरेर उहाँ हस्पिटलमा एडमिट हुनुहुन्छ। त पैसा तिरेर राख्ने हस्पिटलले किन यो काम गर्दैछ, किन, वाइ? फोकटे त राख्दैन त मणिपालले, त फोकटे राख्दैन मणिपालले, पैसा तिर्नुपर्छ त्यहाँ पल पल सेकेन्ड सेकेन्डको। मणिपालको जो पनि अनर हुनुहुन्छ, यदि तपाईँ नेपाली बुझ्नुहुन्छ भने म साधारण नेपाली भाषामा भन्न चाहन्छु, तपाईँ राजनीति गर्नु चाहनु हुँदैछ भने फ्युचरमा पनि सोच्नुहोस्, तपाईँको पैसाले हाम्रो पार्टी किन्नेवाला सक्नुहुन्न, त्यति चाहिँ लेखेर राख्नुहोस्। हाम्रो पार्टी अब आउने 29को सरकारलाई तपाईँको पैसामा हामी बिक्री हुनेवाला छैनौँ, त्यो कुरा हामी सबै लेखेर राखेका छौँ, हामी बिर्सिनेवाला छैनौँ। तपाईँले त्यति सजिलै यहाँ गरिबहरूको ज्यान खाने, गरिबहरूको खुन खाने काम नगर्नुहोस्। म तपाईँलाई यहाँबाट आह्वान गर्न चाहन्छु, एउटा सिक्किमको छोराको तर्फबाट म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। दादा इन्सुरेन्स थिएन होला नि, अनि इन्सुरेन्स हुँदा पनि नहुँदा पनि पे त गरिराखेको थियो नि त, फोकटै बसिएको थिएन त्यहाँनिर होइन। इन्सुरेन्स थियो भए पनि त त्यो पठाउने नै हो, विदाउट झन् इन्सुरेन्स बिना त झन् फाइदा नि हस्पिटललाई। यदि मणिपालको इन्सुरेन्स थियो भए त उसलाई त झन् फ्रीमा इलाज हुन्थ्यो, तर उसको इन्सुरेन्स थिएन। ठिकै छ, कहिले एसकेएम पार्टीले कुर्छ र इन्सुरेन्स बनाइराखौँ भनेर कसले सोच्ने, मैले त सोचेको थिइनँ, त्यो भाइले पनि सोचेन। तर म त गभर्मेन्ट हस्पिटलमा गएँ अनि मलाई विश्वास छ जति पनि सरकारी डक्टरहरूले मलाई जुन इलाज गर्नुभयो उहाँहरूले राम्रै इलाज गरिदिनु भएको छ होला भनेर। जो मेरो जुन प्रकारको सिलाइहरू भएको छ, मैले अब ड्रेसिङ गर्नु जाने पनि मेरो ठाउँ छैन, म अहिले ओपन बजारमा निस्किनै सक्दिनँ, डर लाग्दो रहेछ क्या, डर लाग्दो रहेछ। हो म फेसबुकमा आउनु सक्छु, बोल्नु सक्छु, तर बाहिर निस्किहाल्यो भने यिनीहरूले फेरि पनि कुट्छ कि के बेर, ला यसको त राम्रो टाउको फुटेन रहेछ भनेर भन्दै थियो अरे होइन, यसको त खुट्टा भाँचेन रहेछ, अझै भचाउनु पर्छ भने कमेन्ट लेख्दैछ भनेपछि के बेर भोलि यिनीहरूले कुट्दैन र फेरि भचाउँदैन भन्ने डरले। त्यसैले अब मलाई 2 दिनसम्म हस्पिटलमा बस्ने अनुमति दिनुभएको भए सायद आज राम्रो हुने थियो। अनि हामी सिक्किम पुलिसलाई पनि हामीले विश्वास गरेका छौँ, पक्कै पनि सिक्किम को पुलिसहरूलाई हामीले विश्वास गरेका छौँ, उहाँहरूले पक्कै पनि हामीलाई न्याय दिनुहुन्छ भनेर। अनि उहाँहरूले जुन काण्ड गरेको छ, जुन प्रकारको मलाई हमला गरेको छ, त्यो प्रकारको हमला सिक्किममा कसैलाई नगरिदिनुहोस्। हुनसक्छ तपाईँहरूले सजाउनु छ, उसलाई सम्झाउनु छ भने जान्नु सम्झाउनुहोस्, हातले हिर्काउनुहोस्, बरु झापडले डन्ठाले हिर्काउनुहोस्, गालामा हिर्काउनुहोस्, तर त्यसरी फलामको हेमर जो चाहिँ मार्ता हुन्छ जमारा काँटी ठोक्ने, त्यो जमाराले हिर्काउँदा चाहिँ कस्तो पेन भएको छ र त्यो आवाज आज पनि मेरो कानमा गुन्जिन्छ। त्यो आवाज चाहिँ केवल अनि केवल सिक्किमको सुधारको लागि, सिक्किमको भाइ बहिनीहरूको लागि मैले बोलेको छु। सिक्किमको गरिब जनताहरूको लागि हामी आवाज भनेर निक्लेका थियौँ। त्योभन्दा ठुलो अरू कुरा हामीले केही गरेको छैनौँ। सरकारले ट्याक्स बढाउँदा 20% भए पनि त हामीले घटायौँ, म बोलेर घट्यो होइन, टिनानको फर्म भर्नु परेन। त्यहाँदेखि सँगसँगै अन्य फाइनहरू, एआईको फाइनहरू जस्तो लिएर त्यो गरिबहरूले त्यो फाइनहरू तिर्नु परेन। हामीले त्यो आधारमा मैले फेसबुकमा लाइभमा आएर त्यो कुराहरू गरिरहेको थिएँ। तर जुन प्रकारको उहाँहरूको हमला थियो त्यो मैले अघि भने मेरो कसैसँग दुश्मनी पनि थिएन, मेरो दुश्मनी कहीसँग पनि थिएन र मैले एसकेएम पार्टीलाई मैले कहिले मेरो दुश्मन भनेर सम्झिनँ। उहाँहरू त मेरो सन्तानहरू हुनुहुन्छ, मेरो दाजुहरू हुनुहुन्छ, मैले चिन्ने व्यक्तिहरू हुनुहुन्छ होइन। मैले त त्यो आधारमा मैले सिक्किमलाई मैले जानेको कुरा, बुझेको कुरा, जुन प्रकारले नर्थ सिक्किमको सडकहरू ठिक छैन, आज पनि ठिक छैन, लाचुङ लाचेनको अवस्था, जुन चाहिँ यो मङ्गन अनि सँगसँगै तपाईँको पारिपट्टि जङ्गुहरू एज अ भिक्टिमाइज गर्ने जग्गा बनाएको छ, प्रभु त्यो ठाउँ पनि डेभलप गरौँ न भन्ने मात्रै मैले रिक्वेस्ट गरेको थिएँ सरकारलाई। तर त्यो कुरा मबाट सायदै कतिले गलत देख्नु भयो होला, तर यो त्यसकै लागि नै यही बोल्नु पाउनु पर्छ भनेर नै अहिले डेमोक्रेसी ल्याएको सिक्किममा 50 वर्ष 50 स्टेटहुड बनाउँदैछ सिक्किममा। त्यसले गर्दा सम्पूर्ण सिक्किमे जनताहरूलाई, सिक्किमे आम नागरिकहरूलाई म यो बताउन चाहन्छु कि डेमोक्रेसी, प्रजातन्त्र ल्याउनको लागि आज हामीले प्रजातन्त्र आएको 50 वर्ष मनाउँदैछौँ। 50 वर्ष मनाउँदै गर्दाखेरि हिजो डेमोक्रेसी ल्याउँदाखेरि जतिजनाले खुन बगाउनु भएको थियो, जतिजनाले रगत बगाउनु भएको थियो, आज ठिक 50 वर्ष बादमा आज आशिष राई, आनन्द राई, नोएल साहब, यसै थुप्रैजनाको सिक्किममा रगत बगिरहेको छ। यो कहीँ पनि संवेदनशील लागेन, यो कहीँ पनि ठिक लागेन र म आज तपाईँको अघि आएको छु। मेरो एकदम स्वास्थ्य ठिक नभएको कारणले आज म विशेष यो तपाईँहरूसँग मेन एक दुईवटा विषयहरू थियो जुन कुरा मैले राख्नै पर्ने थियो है, जुन चाहिँ रेसिप्रोकल एक्ट, रेसिप्रोकल एग्रिमेन्टको विषयमा विशेष म सम्पूर्ण यो भिडियो तपाईँ कसैले काटेर हाल्नु सक्दिनँ भने तपाईँले म बिन्ती गर्नु तपाईँले काटेर, जुन चाहिँ रेसिप्रोकल एग्रिमेन्ट 1984 छ, यो चाहिँ बङ्गाल अनि सिक्किमको बिचमा जुन रेसिप्रोकल एग्रिमेन्ट भएको थियो, यो जुन चाहिँ काउन्टर साइन भन्छ, यो विषय लिएर एकदमै यहाँनिर धाँधली भइरहेको छ होइन। जुन प्रकारले बढोतरी भएको छ त्यो छोडिदिउँ त्यो कुरा। तर मेरो आदरणीय मेरो ड्राइभर गुरुजी साथीहरूलाई, तपाईँ हामी जुन चाहिँ पुलिसलाई 300 500 दिँदै हामी बङ्गाल सिक्किम तर्छौँ नि, यदि भोलिको दिनमा तपाईँ हाम्रो काउन्टर साइन त्यो रेसिप्रोकल एग्रिमेन्ट छैन भने तपाईँ हाम्रो गाडी दुर्घटना भयो, एक्सिडेन्ट भयो भने तपाईँ हाम्रो इन्सुरेन्स क्लेम हुँदैन रहेछ। यो कुरा चाहिँ तपाईँले थाहा गर्नुहोस्। हो, हामीलाई त्यो दिनको फाइन त हुँदैन, ठिकै छ, तर हामीलाई कतिखेर पनि गाडी हाम्रो एक्सिडेन्ट हुनसक्छ, टक्कर हुनसक्छ। त्यो रेसिप्रोकल एग्रिमेन्ट यदि हामीमा छैन भने तपाईँ हाम्रो इन्सुरेन्स क्लेम हुँदैन रहेछ। त्यसले गर्दाखेरि हामी 100 200 तिरेर जानुभन्दा बरु माथि जाउँ होइन, सेक्रेटेरिएटमा जाउँ, रिक्वेस्ट गरौँ, सेक्रेटरीलाई बिन्ती गर्नुहोस्, बरु उहाँकोबाट जुन चाहिँ रिकमेन्डेसन पाइन्छ त्यो मागेर लगेर छिट्टो गरेर बङ्गाल सरकारलाई बुझाएर तपाईँ त्यो रेसिप्रोकल एग्रिमेन्ट बनाएर मात्रै तपाईँहरू बङ्गाल सिक्किम गर्नुहोस्। यदि बङ्गालमा तपाईँको गाडी दुर्घटना भयो भने तपाईँले पुलिसलाई 500 रुपियाँ दिएको केही गन्ती हुँदैन, दिनको 500 रुपियाँ तिर्नुपर्छ। तल सिलगढी पुलिसलाई 500, त्यहाँदेखि दार्जिलिङ पुलिसलाई 500, कोही कोही बेला ओह्राएर फेरि कालिम्पोङ पुलिसलाई 500, 1500 रुपियाँ तिरेर मात्रै हामी रम्फू आइपुग्छौँ अथवा मल्ली पुग्छौँ। त्यो 1500 तिरेको पनि हाम्रो रेसिप्रोकल एग्रिमेन्ट छैन भने तपाईँ हाम्रो गाडी दुर्घटना भयो भने यो एकदम जेन्युन कुरा हो। त मैले तपाईँहरूलाई हावाको कुरा उडाएको होइन। तपाईँ इन्सुरेन्स अफिसमा गएर सोध्नुहोस्, तपाईँ ट्रान्सपोर्ट डिपार्टमेन्टमा गएर सोध्नुहोस्, सिलगढीको ट्रान्सपोर्ट डिपार्टमेन्टमा जानुहोस् अनि सिक्किमको ट्रान्सपोर्ट डिपार्टमेन्टमा गएर यो रेसिप्रोकल एग्रिमेन्टको विषयमा बुझ्नुहोस्। अब यो विषयमा धेरै लामो कुरा छ, जुन प्रकारले आज सिक्किमको गुरुजीहरूको पैसा चुसिरहेको छ, खाइरहेको छ, त्यो विषयमा म आउने दिनहरूमा कुरा राख्ने नै छु। र आज म विशेष म माथि भएको एट्र्याक हमलाको विषयमा म तपाईँको अघि जानकारी राखेँ। अनि विशेष गरी जति पनि मेरो शुभचिन्तकहरू, तपाईँलाई धेरै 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 मेरो हृदयबाट तपाईँलाई धन्यवाद छ। तपाईँले दिनुभएको सहयोग, प्रार्थना, तपाईँले दिनुभएको मायाले गर्दाखेरि म आज यसरी उठेर बोल्नु सक्नेसम्म म भएको छु। केही दिनमा मेरो स्वास्थ्य ठिक भएको बापत म फेरि पनि तपाईँहरूसँग आउनेछु, भेट्नेछु, बातचित गर्नेछौँ। आउने दिनहरूको भविष्यमा कसरी सिक्किमलाई राम्रो बनाउन सकिन्छ, सिक्किमको राजनीतिलाई कसरी फस्ट्याउने, सिक्किमको युवाहरूको भविष्य कसरी सुरक्षा गर्ने, हामी त्यो विषयमा हामी चर्चा पक्कै तपाईँ हामी बसेर हामी चर्चा परिचर्चा हामी गर्नेछौँ। अनि जतिले पनि मलाई नकारात्मक कमेन्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, यो तपाईँहरूको माथि डिपेन्ड छ। तपाईँ कति राम्रो हुनुहुन्छ र म कति नराम्रो छु र म कति राम्रो छु भन्ने कुरा यही कमेन्टहरूबाट पनि बुझिन्छ। र तपाईँले दिनुभएको यो प्रिसियस टाइमको लागि लगभग 700 भन्दा प्लस मसँग आज फेसबुक लाइभ त्यो पनि मध्य दिनमा आफ्नो काम धन्दा व्यवसायलाई छोडेर पनि जोडिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद। र अन्तिममा म फेरि पनि एसटिएनएम हस्पिटलको डाक्टरहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन मलाई ट्रिटमेन्ट दिनुभयो, उहाँहरूले जुन प्रकारले सेवा दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद। आउने दिनहरूमा सिक्किमको धेरै यस्ता व्यक्तिहरूलाई अझै पनि धेरै सेवा दिनुहोस् र तपाईँहरूले गर्नुभएको सेवालाई हामी कदर गर्नेछौँ। अनि विशेष सिक्किम पुलिसलाई पनि धन्यवाद, उहाँहरूले जुन प्रकारले स्टेप लिइरहनु भएको छ हामी विश्वास गर्छौँ उहाँले भोलि पर्सिसम्म पक्रिनेछ। अहिले उहाँहरू अन्य कुरामा पनि व्यस्त हुनुहुन्छ। अहिले जुन पहलगामको जुन कुराले अहिले सिन्दुर, जुन यो एउटा मिसन चलिरहेको छ त्यो विषय लिएर पनि कतिवटा सिक्किममा पनि उयोहरू भइरहेको छ। त्यसले गर्दा हामी विश्वास गर्छौँ उहाँले आफ्नो ठाउँमा आफ्नो तरिकाले काम गरिरहनु भएको छ। र thank you सबैजनालाई। र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।